पहिला त अब यो बाटो रिपेयर हुन्छ भनेर चाहिँ कुराहरू चाहिँ भइसकेको थियो। हुन त अब तल बाटो बालसनमा पनि बनाउँदैछ र अहिले चाहिँ अब हामी सम्झिँदैछौँ कि यो झट्टै नै तयारी हुन्छ होला भनेर नै सोचिरहेको छौँ, तर अब यो भइरहेको छ। अब जति जति अब खाल्टोखुल्टी त्यति नै छ माथिदेखि नै अब तल बालसनको त अब आधी आधी भएको नै हुँदैछ।
तपाईँहरूले यो गाडी चलाउनुहुन्छ, तपाईँहरूलाई कतिको असुविधा छ प्यासेन्जर बोकेर हिँड्दाखेरि चाहिँ?
हामीलाई चाहिँ असुविधा चाहिँ एकदमै
हजुर।
एकदमै नै छ। अब जग्गा जग्गामा यस्तो पनि उयो त छ न त बाँकी त अब सबै टर्निङहरूतिर नालाहरू छैन।
हजुर। तपाईँको यो त चालक, तपाईँ ड्राइभर हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ कन्ट्र्याक्टरहरूलाई चाहिँ?
अब हामी चाहिँ अब सोचेको छौँ यो बाटो चाहिँ अब छिटै नै तयारी हुन्छ होला जस्तो नै अब हामीले सोचिसकेको छौँ र त्यसले गर्दाखेरि चाहिँ अब।
कस्तो छ यो अवस्था है, अलिकति बताइ।
अहिले अवस्था त साह्रै खराब छ नि, हामीलाई साह्रै तकलिफ भइरहेको छ यसको लागि त हो। अब खै बनाइदिए त राम्रो हुन्छ, अलिक रिपेयरिङ गरिदिए त राम्रो हुन्थ्यो।
हजुर।
हजुर, अलिक साह्रै परेको छ। मेन ड्रेन र यो खै हेर्नु न, ड्रेनहरू पनि छैन हो, अलिक साह्रो परिरहेको छ अहिले हामीलाई।
तपाईँहरूले जुन प्रकारले बालासनदेखि प्यासेन्जर लिएर आउनुहुन्छ है, कतिको असुविधा छ?
हजुर, असुविधा छ पुरा एकदम होइन। कोही बेला यही उकालोमा आउँदाखेरि गाडीहरू एक्सिडेन्ट उयो केही भएको स्पिडिङ सिपिडिङ भएको छ भने छैन, पास दिने जग्गा पनि छैन, स्टुडेन्टहरूलाई पनि तकलिफ हुन्छ पुरै हो।
हजुर।
त्यसको लागि चाहिँ पुरै तकलिफ भइरहेको छ अहिले हामीलाई बाटोको लागि।
अच्छा।
अमृत बहादुर सेवा, रिङटङ राजदल बस्ती निवासी, बारीमा बालासन रिङटङ मार्केट स्टोप चालक मालिक कल्याण सङ्गठनको सेक्रेटरी। र आज विशेष हामीले यो मिडियालाई बोलाउनुको कारण चाहिँ के भनेदेखि यो गोराबारीदेखि लिएर बालासनसम्मको जुन चाहिँ बाटो मार्ग जुन चाहिँ बनिरहेको छ, तर यो आज 5 साल पुरा हुन आँटिसक्यो, 2018देखिको सुरु गरेको, तर अहिलेसम्म पनि कम्प्लिट हुन सकेको छैन। र जो जति पनि बाटो बनिसकेको छ त्यो पनि आधा भत्केर गइसकेको छ, जहाँनिर चाहिँ अहिले गाडीहरू चलाउनलाई एकदमै असुविधा भइरहेको छ। र यही सब स्थितिहरू हेरेर र लिएर चाहिँ आज बाध्य भएर हामी मजबुर भएर चाहिँ मिडिया मार्फत चाहिँ हामी यो जति पनि यहाँको उयोहरू छ त्यो लिएर चाहिँ हामी के अरे यहाँनिर उहाँहरूलाई के अरे डाकिरहेको छौँ।
यो बाटो चाहिँ कति एमाउन्टको हो? यो बालासन, गोराबारी बालासन।
8 करोडको होइन, लगभग 8 8.5 करोडको होइन, 8.5 करोड रुपियाँको हो।
हजुर हजुर
यसको लिमिट माथि गोराबारीमा के अरे जुन चाहिँ के अरे प्रधानमन्त्री ग्राम सडक योजनाको जो के अरे सैनपुटहरू लागेको छ त्यहाँनिर पनि यसको कुरा कम्प्लिट रेटहरू त छ हो।
हजुर। यो जुन 2018 सालमा सुरु गरेको भन्नुहुँदैछ है, तर 2018देखि अहिले हालसम्म पनि यो बाटोको लागि धेरै समस्याहरू तपाईँहरूले बारम्बार मिडियामा आफ्नो गुनासोहरू पोखिरहनु भएको छ।
हजुर,
खास कारण चाहिँ के हो?
खास कारण चाहिँ के अरे बाटो के अरे राम्रो बनिँदैन, मटेरियल राम्रो लाउँदैन, आधा अगाडि बनाउँदै जान्छ पछाडि भत्किँदै जान्छ, फेरि 1-1.5 महिना काम लगाउँछ। जब हामी के अरे मिडिया मार्फत या के अरे पेपर मार्फत कहीँ पनि हामी के अरे यसरी केही कारबाही गऱ्यौँ भनेदेखिको काम सुरु गराउँछ, एक महिना पनि कम्प्लिट नभइकन आधा काम सकेर नै फेरि यिनीहरूले बन्द गरिदिइहाल्छ। अहिले पनि अलिकति बाँचिरहेछ के अरे काम खतम गर्नुको लागि, तर अब अहिले आधा कल्चो भएर चाहिँ त्यो पनि कम्प्लिट भयो, तलसम्म कम्प्लिट भइसकेको छ। माथि गोराबारीदेखि लिएर तलसम्म डल्लै नै के अरे भत्केर गइसकेको छ बाटोहरू, रिपेयरिङको त कुरै छैन आधा घन्टा। अहिले लेबरहरू पनि सबै वापस गरिसकेको छ, लेबरहरू पनि छैन, मटेरियलहरू पनि केही पनि छैन।
हजुर
तलतिर पनि दुई गाडी के अरे मटेरियल के अरे गिटी झारिराखेको छ, त्यहाँबाट अरू केही छैन। यो डाबर अलकत्रहरू पनि छैन, सबै केही छैन। के अरे वर्करहरू सबै वापस गरिसक्यो। अब यो 2 महिना रहेछ, 2 महिनाभित्र पनि यो काम कम्प्लिट हुन सकेन रहेछ भनेदेखि त फेरि बर्खा सुरु हुन्छ, लु अब बर्खा भयो भन्छ, त्यतिकै टारेर जुन चाहिँ 5 सालको अवधि थियो, 5 सालको अवधि त अहिले नै यिनीहरूले खत्तम गरिसकेको छ।
हजुर। यो जुन प्रकारको है यो लगभग 8 करोडको भन्नुभयो है बाटो, हालसम्म पनि एकदमै कुनै सन्तोषजनक काम नभएको यहाँ तपाईँहरूको गुनासो छ है।
हजुर हजुर,
बारम्बार यहाँको जनताले पनि यो आवाज उठाइरहेको छ, ड्राइभरहरूले पनि आवाज उठाइरहेको छ। ड्राइभर पक्ष या मालिक पक्ष र कन्ट्र्याक्टर पक्षमा चाहिँ तपाईँहरूको कुनै त्यस्तो सम्झौताहरू भएको छ कि छैन?
हामीले पहिला पनि यस्तै चिज नहुँदाखेरि मजबुरहरू हामीले राख्दाखेरि हामीले के अरे एनजिओ स्टाम्पमा के अरे सम्झौता पनि गरेको थियौँ, जहाँनिर के अरे ह्यान्ड पाइपहरू लगाउने छ ह्यान्ड पाइपहरू लगाइदिन्छु, जहाँनिर के अरे वाल कटिङ गर्नुपर्छ त्योहरू पनि गरिदिन्छु भनेर यिनीहरूले सम्झौता गरेको थियो। त्यो सम्झौता पत्र पनि के अरे मैले आज साथमै लिएर आएको थिएँ हो। यहाँनिर के अरे यो देख्नु सक्नुहुनेछ, यो हामीले के अरे 50 रुपियाँको एनजिओ स्टाम्पमा सम्झौता गरेको हामीले पहिला।
अगस्त महिना 7 अगस्त।
यसमा के अरे घोषणापत्र अरे मुश्री नर्बु लामा गोराबारीदेखि बालासन लामा गाउँसम्मको सडक निर्माणको ठेकादार जो प्रधानमन्त्री ग्राम सडक योजना मार्फत बनिँदैछ, तर अहिले काम बन्द भएपछि आगामी घाट खोलेपछि 28/8/2021 देखि काम गराउने घोषणा गर्दछु भनेको थियो, अथवा 28/8/2021 देखि। लेकिन अहिले त आज के अरे 26/2/2022 पुगिसक्यो हो, गराउने घोषणा गर्दछु। जहाँ जहाँ ह्यान्ड पाइप लगाउने के भवन छ दिएको थियो, यो पनि लगाउने छु। सडक भत्किएको जग्गामा रिपेयर कार्यमा जरुरी जग्गामा प्यारापेट निर्माण गर्ने वचन दिँदछु। जहाँ जहाँ यस गोलाइ र अन्य जग्गामा माटो कटिङ गरिने एनओसी पाएको थियो, त्यो जग्गाको कटिङ गराउने वचन दिँदछु। यदि यो घोषणापत्र मुताबिक काम गर्न सकिन भने हजुरहरूको दुवै सङ्गठनद्वारा जो पहल गर्नुहुनेछ म स्वीकार गर्नेछु। यानि कि हामी उस टाइममा एउटा बारीमा विकास संरक्षण समिति अनि बारीमा ड्राइभर मालिक कल्याण सङ्गठन, हामी दुई पक्षीय अनि यता कन्ट्र्याक्टर चाहिँ त्रिपक्षीय बैठक बसेर चाहिँ हामीले यो सम्झौता पत्र के अरे हस्ताक्षर गराएको हो। र पनि अहिलेसम्म काम आधा काम सकेर अझै पनि तल के अरे जुन चाहिँ के अरे डाबर लाउने काम पनि इन्कम्प्लिट भएर पनि अहिले सबै के अरे लेबरहरूलाई वापस गरेर सबै मटेरियलहरू तुरिसकेको छ। बाटोतिर जुन चाहिँ गिटीहरू बिछाउने छ त्यो कामहरू अहिलेसम्म आएको छैन, केवल दुई गाडी तल झारिराखेको छ।
यो जुन तपाईँहरूको जुन दुईटा सङ्गठन र यो कन्ट्र्याक्टरको पक्षमा जुन सम्झौता भयो है, त्यो सम्झौता मुताबिक उहाँ कन्ट्र्याक्टरहरूले कुनै कदम चालेको छ कि छैन अहिलेसम्म?
त्यो कदम नचाल्नुले गर्दा चाहिँ आज हामीले के अरे मजबुर भएर चाहिँ बाध्य हुनु पऱ्यो के अरे फेरि दोबारा हामीले के अरे मिडियालाई बोलाउनुको लागि।
हजुर, जुन हालसम्म मतलब त्यो तोकिएको सम्झौता पत्रमा अनुसार चाहिँ है धेरै महिना बितिसक्यो, त यो बिचमा तपाईँहरूले कन्ट्र्याक्टरसँग कुनै फोन मार्फत पनि सम्बन्ध उयो राख्नुभयो कि भएन, मतलब कन्ट्याक्ट राख्नुभयो कि भएन, हाम्रो बाटोको यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर?
यसको लागि चाहिँ हामीले कन्ट्याक्ट गरेको पनि हो। पहिला गर्दाखेरि पनि सबसे पहिला बात त उसले के अरे हाम्रो के अरे फोनै एटेन्ड गरिदिँदैन।
हजुर
र जनवरी फर्स्ट विकमा मैले उसलाई के अरे भेटेर के अरे बातचित गर्दाखेरि चाहिँ उहाँले के भन्यो भनेदेखिको एक महिनाभित्रमा जो तल बाँकी बाँचेको छ के अरे डाबर गर्ने काम त्यो कम्प्लिट गरेर रिपेयरिङ सकटुक गरेर एक महिनाभित्रमा कम्प्लिट गरेर सकिदिन्छु भनेर वचन दियो। तर एक महिनाको त जनवरी पनि सक्यो, फेब्रुअरी पनि त्यो 2 महिना भइसकेर पनि अहिले त उल्टा लेबर पनि वापस लगेर गइसक्यो। त्यो भएर चाहिँ हामीलाई बाध्य बनाइराखेको छ।
हजुर, जुन कन्ट्र्याक्टर पक्षले यो सम्झौता पत्र मुताबिक काम गरेको छैन, तपाईँहरूको सङ्गठनले चाहिँ के एक्सन लिन चाहनुहुन्छ यो जुन सम्झौता पत्रमा है, मतलब सम्झौता अनुसार चाहिँ उहाँले काम गरेको छैन हालसम्म है, के कुनै एक्सन लिन चाहनुहुन्छ त्यो?
हजुर, अब चाहिँ अब यदि उनीहरूले अब यो कामै गरिदिँदैन भने चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ के भने आरटिआई गरेर रिपोर्ट कम्प्लिट भइसकेपछि चाहिँ हामी केस फाइल गर्ने निर्णय लिएको छौँ हाम्रो सङ्गठनको तर्फबाट चाहिँ।
हजुर हजुर, यो जुन बाटो छ मतलब गोराबारीदेखि बालासनसम्मको लगभग है 8-9 किलोमिटर, यो बाटो कहीँ पनि राम्रो भएको छैन। यहाँको जनताको पक्षबाट चाहिँ के छ भनाइ तपाईँहरूले अब सुन्नुहुन्छ है, डेली आउनु जानु यही बाटो गाडी चलाउनुहुन्छ है, के उहाँहरूको चाहिँ के छ भनाइ चाहिँ?
जनताहरूले पनि त्यही भन्छ नि, अब हामी त एउटा जनता ब्याङ्क, हामी त बोल्ने त्यति उयो छैन, तर तपाईँहरू सङ्गठनकोहरू हुनुहुन्छ, सङ्गठनबाट यसो खोजेर निकालेर छिटो बाटोहरू बनाइदियो भने, किनकि अब स्कुल पनि चालु भयो, नानीहरू जान्छ, रास्ता बाटोमा के अरे त्यो ज्यादा के अरे बाटो बिग्रेर के अरे एउटा गाडीको स्प्रिङ भएको छ भने पछाडिको गाडी डल्लै के अरे ड्रप हुन्छ, नानीहरूलाई स्कुल ढिलो हुन्छ। अगर यदि राम्रोसँग मर्मती गरेर बाटो बनाइदियो भनेदेखि त गाडीहरू कहीँ पनि के अरे ब्लक हुँदैन, रोकिँदैन, गाडी क्लियर जान्छ, नानीहरूको स्कुल टाइममा पुग्नुपर्छ, बिमारीहरू लगेर जानुपर्छ। पब्लिकको पनि यही भनाइ छ, कोही बेला बिमारी लगेर जान्छ, गोराबारी पुग्दा नपुग्दा उचालेर थेचारेर नै के अरे बिमारीहरू मारिदिइसक्छ भन्ने पब्लिकको पनि भनाइ त्यही नै छ।
हजुर, यो जुन प्रकारले यो जुन गोराबारीदेखि बालासनसम्मको जुन बाटो छ, बाटोको छेउछेउमा पनि कतिवटा पानी, घरको पानीहरू पनि हालेको देखियो है, घर अलिकति सडकलाई नै मिचेर बनाएको पनि देखियो। यस विषयमा तपाईँहरूको सङ्गठनले चाहिँ के भन्न चाहनुहुन्छ ती मानिसहरूलाई?
अब यसमा इन्डिभिजुअली पर्सनली हामी जस्तो एकजना दुईजना गरेर अलिक यता अलिक पछिबाट गर्दै सडक मिच्यो भनेदेखि त इन्डिभिजुअलमा हामी आपसमा दुश्मनी हुन्छौँ, लेकिन सङ्गठनको तर्फबाट हामीले कतिजनालाई के अरे लेटर पनि दिइसकेको छौँ कि जो सडक मिचेर उनीहरूले जस्तो या प्यारामिटर बनाउँदैछ या वाल गर्दैछ या प्लम गर्दैछ, उनीहरूलाई हामीले कति जग्गा त लेटर पनि दिइसकेको छौँ। र पनि अब हामी युनियनको तर्फबाट कति भेट्नेहरूलाई चाहिँ जहाँनिर पनि बाटो बनाउनेहरूलाई चाहिँ उहाँहरूलाई कति रिक्वेस्ट गर्छौँ, लेकिन ल हुन्छ त भन्छ, र पनि के अरे उहाँहरूले पनि के अरे बाटोमा पानी हालिदिन्छ, पानीले गर्दा पनि सडक बेसी बिग्रिन्छ। ड्रेनको हालत त हेरिहाल्नुहोस्, जहाँ पनि हेर्नुहोस् ड्रेनले गर्दाखेरि के अरे ड्रेन भरिन्छ, बुचिन्छ, सडकमा पुरा पानी जान्छ, त्यसले गर्दाखेरि के अरे सडक पनि पुरा भत्किँदै जाइहाल्छ।
हजुर, यो जुन प्रकारको यो बाटोमा कतिवटा घरको पानीहरू है, लुगा धोएको पानी, भाँडा धोएको पानीहरू गएकोले पनि कतिवटा अलकत्राहरू उक्किएको हामीले देख्न पायौँ है। यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? हुन्छ, तपाईँ भन्नुहोस्।
अब यस विषयमा चाहिँ यहाँ हाम्रो बारीमाको जेनरल सेक्रेटरीले त तपाईँलाई अहिले भनिहाल्ने होइन, बाटोको छेउछाउतिर बाटो मिचेर प्यारापेटहरू बनाएको छ, के अरे उहाँको घरको एरियाहरू बाँधेको छ। त्यो चाहिँ के अरे एकदमै हाम्रो यहाँको साधारण जनताले, घर बनाउने घर मालिकहरूले पनि अलिकति बुझिदिएर चाहिँ त्योहरू चाहिँ अलिकति जति सक्दो सडकलाई चाहिँ नमिचिदिएको चाहिँ राम्रो। किनभने यो चाहिँ भोलिको दिनमा अझै यहाँ थुप्रो डेभलपहरू हुन्छ, ठुल्ठुलो गाडीहरू कुद्नु जान्छ होइन। त्यो कारणले गर्दा चाहिँ उहाँले पनि जति सक्दो सडकलाई चाहिँ सेभ गरेर सडकलाई अलिक ठुलो जग्गा दिएर उहाँहरूको घरहरू पनि यसो प्रोटेक्सन हुन्छ। त्यसले गर्दा अलिक फराकिलो बनाएर र हामी यहाँको जनतालाई चाहिँ जसले सडकको छेउछाउ के अरे यो सडकलाई हेरेर, विशेष सडकको सुविधा हेरेर जुन चाहिँ के अरे घरहरू उहाँले सडकको डिलडिलमा बनाउँदै जानुभएको छ, उहाँलाई चाहिँ हाम्रो अपिल छ दुईवटा संस्थाको तर्फबाट कि जग्गा मिचेर अलिकति देवलहरू सडकमा चाहिँ नआइदियोस्, पानीहरू सडकमा नफ्याँकिदियोस्, किनभने यो त सबैको साझा सम्पत्ति हो नि त। अब भोलिको दिनमा यो सडक एकदमै सुन्दर भएर एकदमै स्मुथ भयो भने पो के अरे उहाँको घरमा पनि राम्रोसँगले गाडी आइपुग्छ, उहाँको परिवारले पनि त्यो सडकलाई राम्रोसँगले उपभोग गर्नु सक्छ।
र यही छ हाम्रो चाहिँ संस्थाको तर्फबाट चाहिँ।
जुन है तपाईँहरूको दुईटा संस्थाको तर्फबाट अब सम्बन्धित विभाग या कन्ट्र्याक्टरलाई के अपिल गर्न चाहनुहुन्छ?
हामी दुईवटा संस्थाको तर्फबाट है, र अहिलेसम्म जो भयो, किनभने यहाँ अहिले उहाँ के अरे हाम्रो कन्ट्र्याक्टर अनि यहाँ के अरे इन्जिनियर साहब पनि आउनुभएको थियो र उहाँहरूले यो जुन चाहिँ 50 रुपियाँको एनजी स्टाम्पमा जुन चाहिँ लेखेर हामीसँग सम्झौता गर्नुभयो होइन, त्यो मुताबिक चाहिँ उहाँले एकदमै 2 महिनाभित्रमा हामी सेच गरिदिन्छौँ भनेको थियो। र अझै पनि उहाँलाई हामी चान्सेस चाहिँ अझै पनि के अरे यो रिक्वेस्ट गर्छौँ। र अब कति छ र त्यहाँ तल बालसन् त्यो के अरे कोठीदेखि मुनि पुगिहालेको रहेछ, त्यहाँदेखि मुनि अझै कति 50-60 मिटर जस्तो चाहिँ होला अब बनिनु पर्ने, त्यति चाहिँ झट्टै उहाँको जति सिमाना छ त्यहाँ कम्प्लिट गरिदिए जाओस्। साथै यो जति पनि भत्केकोहरू छ जुन चाहिँ गोराबारीदेखि नै यति गोराबारी मुनितिर यति नाजुक अवस्था छ है, अहिले यहाँ हाम्रो जेनरल सेक्रेटरीले भनेको जस्तो एउटा गाडी चाहिँ त्यहाँ माथि जाँदा चाहिँ ब्लक भयो भने चाहिँ सम्पूर्ण गाडीहरू त्यहाँ बस्छ। त्यसले गर्दा चाहिँ स्टुडेन्ट नानीहरूलाई ढिलो हुन्छ, बिमारी नानीहरूलाई ढिलो हुन्छ, कतिवटा अफिसरहरू यहाँदेखि जान्छ उहाँलाई ढिलो हुन्छ, कतिजना साधारण जनता यहाँदेखि गएको हुन्छ बजार मार्केट कहाँ सिलगढी दार्जिलिङ है विभिन्न ठाउँ कलकत्ता यसरी हवाजहाजको टिकटहरू, गाडीको टिकटहरू, ट्रेनको टिकटहरू फेल हुनसक्छ। त्यसले गर्दा चाहिँ हामी उहाँलाई अझै पनि रिक्वेस्ट गर्छौँ र के अरे झट्टैभन्दा झट्ट उहाँले चाहिँ अब यो अलिकति सुक्खा मौसममा चाहिँ यो बाटोहरू चाहिँ कम्प्लिट गरिदिए जाओस्। र फेरि पनि यो एनजी स्टाम्पमा उहाँले लेखेर दिनुभएको छ, यो मुताबिक हामीले उहाँलाई केस गर्नु, आरटिआई गर्नु चाहिँ नपरोस् भन्ने चाहिँ हामी उहाँलाई अपिल गर्छौँ, रिक्वेस्ट गर्छौँ।
सम्झोक राई, बारीमा युनियनका भाइस प्रेसिडेन्ट।
र भाइ, जुन प्रकारले भाइ एउटा चालक हुनुहुन्छ है, यो गोराबारीमा देखि बालासन यो गाडी चलाउनुहुन्छ, तपाईँलाई कस्तो अनुभव लाग्छ यो बाटोको अवस्था देख्दा?
हजुर,
तपाईँले के के भोग्नुपर्छ समस्याहरू, त्यो अलिकति बताइदिनुहोस् न।
यहाँनिर अब मेन समस्या चाहिँ के भन्छ भने जस्तै अब समथिङ 8 लाखको एमाउन्ट आउँदाखेरि हामी अत्यन्तै खुसी भएको थियौँ कि हाम्रो क्षेत्रको बाटो पनि अब एकदमै राम्रो हुन्छ भनेर है। र अब जब काम स्टार्ट भयो, स्टार्ट भएपछि यति साह्रो नराम्रो बाटो बनिएर गयो कि गुणस्तरीय हुनै भएन, एकदमै खत्तम बाटो भएर जाँदाखेरि चाहिँ त्यो एक नम्बर त यसमा नै हामीलाई विश्वास लागेको छ है। र दोस्रो कुरो हामीले भोगिरहेको कुरा चाहिँ के छ भनेदेखि अब हेर्नुहोस् अहिले दिनदिनै हाम्रो क्षेत्रमा पनि गाडीहरू बढिरहेको छ है, दिनदिनै बाटो घट्दै जाँदैछ, कतिजना अब राम्रोसँगले बनाइदिएको छैन बाटो। र अब बाइकहरू यस्तो खाले आउँछ कि अब खाल्टाखुल्टी छ, बिचराहरू पनि खाल्टा जोगाएरै आउँछ। आउँदाखेरि अचानक गाडीसँग अब अहिलेसम्म त अब त्यस्तो दुर्घटनाहरू त परिहालेको त छैन होइन, हुनसक्छ भन्ने चाहिँ एउटा सम्भावना छ।
हजुर, जुन तपाईँले अब एउटा प्यासेन्जर बोकेर लानुहुन्छ है, त प्यासेन्जरको सम्पूर्ण ज्यान तपाईँको हातमा हुन्छ है, बाटो एकदमै गुणस्तरीय भएको छैन।
हजुर हजुर,
तपाईँले एउटा चालक भएर कन्ट्र्याक्टर यो ठेकेदारलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ अब एउटा ड्राइभरको पक्षबाट चाहिँ के भन्छु भने यो बाटो एकदमै गुणस्तरीय भएको छैन। यो सँगसँगै मेरो फर्स्ट अफ अल चाहिँ म हाम्रो प्यासेन्जर सायद जनता पनि भनौँ है, जनतालाई नै एउटा अपिल गर्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूले हामीलाई भन्नुहुन्छ कि यो बाटो अब तिमीहरूले गर्नुपर्छ, तिमीहरूले भन्यो भने मात्रै हुन्छ भन्ने एउटा तपाईँहरूले हामीमाथि एउटा विश्वास राख्नुभएको छ, त्यसमा हामी धन्यवाद पनि दिन्छौँ। र यो सँगसँगै तपाईँहरूलाई एउटा बात पनि भन्छु, अब यो हुनु त मेरो मुखबाट नछुट्नु पर्ने थियो, यो छुट्नु कर लाग्यो। तपाईँहरूले तपाईँहरूको लोकल नेताहरू उहाँहरूलाई पनि अलिकति दबाउ चाहिँ दिनुपर्छ कि यो बाटोको लागि पैसा खाएको छ, म नाम लिनु चाहदिनँ, माग्रेटहोप रिङटङ बालासनकै सबै तपाईँहरूको लोकल नेताहरूले पैसा खाएको छ, म नाम लिनु चाहदिनँ, तपाईँहरूले उहाँहरूलाई केरकार गर्नु चाहिँ सक्नुपर्छ हाम्रो जनताले।
के भन्न चाहनुहुन्छ यो बाटो अवस्था एकदमै?
बाटोको अवस्था त अब एकदमै नाजुकै छ भनौँ है।
हजुर।
अब विगत कति वर्षदेखि यो बनिएर आएको कम्प्लिट हुन्छ अनि माथि बनिँदै गर्छ, बनिएर आउँछ, फेरि मुनि सुरु गर्दा फेरि माथि भत्किन्छ। त्यसले गर्दा यो चाहिँ एउटा हाम्रो के भनौँ भने तिनवटा टी गार्डनलाई है, तिनवटा टी गार्डनको अब जनसाधारणहरू चाहिँ यो बाटो ओहोरदोहोर गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ असुविधा धेरै छ। अब हुनुसक्छ कोरोना कालले गर्दाखेरि कतिवटा ढिलाइहरू भएर गयो है। अब चाहिँ सबै प्राय प्राय नै क्लियर भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो बाटोहरू राम्रो हुनुपर्छ होइन।
पब्लिकलाई एकदमै सुविधाजनक हुनु पर्यो। अनि यो जति पनि भत्केर अब उनीहरूको त्यो एउटा पिरियड हुन्छ अरे, त्यो पिरियडमा उनीहरूले त्यो अब अहिले हेर्नुहोस् तपाईँहरूले फेरि पहिलाको जस्तो भएर आएको छ बाटोघाटो होइन। यसको ड्रेनको व्यवस्थाहरू राम्रो छैन। अनि अब त्यो ड्रेनको व्यवस्था राम्रो नभएकोले गर्दा चाहिँ बाटो एकदमै तपाईँको दुई महिना मात्रै राम्रो स्मुथली कुद्छ होला, त्यहाँबाट फेरि त्यही अवस्था भएर जान्छ। अनि म चाहिँ अब यहाँको अहिलेको प्रशासनिक उयोहरूलाई पनि अब त्यो म त्यही रिक्वेस्ट गर्न चाहन्छु है, सक्दो चाहिँ अब यो एउटा जनताको एउटा उयसमा बनिएको बाटो हो, यो चाहिँ एकदमै राम्रो भएर बनिएर जाओस् भनेर चाहिँ मेरो चाहिँ उहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु है। अनि अरू त त्यही हो, बाटो घाटोको जुन चाहिँ एउटा कम्प्लिट गर्ने एउटा त्यो उयो थियो, अहिलेसम्म त्यो कम्प्लिट हुनु सकेको छैन। तल बालासन जहाँ पुग्नु पर्थ्यो त्यहाँसम्म पुगेकै छैन यो बाटो, किनभने अब धेरैवटा छ होइन असुविधाहरू, तर पनि अब जनताको एउटा सुविधाको निम्ति अब सरकारले बनाइदिएको यो बाटो हो, एकदमै राम्रो A1 बाटो भएर जान्छ भनेर हामीलाई भनेको पनि थियो त्यस बेला है, तर त्यो सबै हुनु सकेको छैन।
हजुर
र अब एकदमै म चाहिँ यही उहाँहरूलाई यही एउटा निवेदन गर्न चाहन्छु कि अब सक्दो यो बाटोघाटो एकदमै राम्रोसँगले बनाइदियोस्, उनीहरूले यहाँको जनतालाई नढाँटोस् होइन। सबै सम्पूर्ण जनताहरूको आँखाको अगाडि बनिएको यो बाटो, अब यो तपाईँको यहाँबाट छुटेको यो बाटो अर्को पनि छ फेरि, यो हेर्नुहोस् है, यहीँबाट छुटेको साइनबोर्ड हो, साइनबोर्डबाट छुटेको अर्को बाटो हो, साइनबोर्ड टु हस्पिटल डाँडाको बाटो आजसम्म पनि त्यत्तिकै त्यो के अरे गिटी बिछाइदिएर त्यहाँबाट हराइगएको छ।
हजुर
अब यो बाटो कहिले बनिने हो जनताले सोध्दैछ है, यसको पनि कुनै अब एउटा टुङ्गो नै छैन तपाईँको क्या। यसको लागि पनि अब म यहाँ त्यही भन्न चाहन्छु, सक्दो चाहिँ उहाँहरूले एउटा जिम्मा लिएपछि चाहिँ काम चाहिँ पुरा गरिदियोस् भन्ने चाहिँ म त्यही चाहन्छु।
हजुर हजुर
किनभनेदेखि हामीलाई एकदमै असुविस्ता छ अहिलेसम्म। अहिले त झन् यहाँ बनिँदै गरेको बाटोबाट काम गर्ने मान्छेहरू पनि सबै लगिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ एकदमै बनिनै पर्छ हाम्रो बालासनको तर्फबाट। बालासन, मार्गेस्टोक, रिङटङ यो तिनटै जग्गालाई दुःख भएको कुरा हो। विशेष चाहिँ बालासन ओह्रालो जाँदा जाँदै बन्द भइरहेछ अहिले होइन।
हजुर।
त्यो बाटो चाहिँ एकदमै राम्रोसँगले बनियोस् भन्ने चाहिँ हामी बालासनको जनताबाट हामी चाहन्छौँ।
तपाईँहरूलाई यो बालासनदेखि आउनु जानु कतिको असुविधा छ बाटोको उयोले गर्दा?
बहुत असुविस्ता छ नि हौ, अब तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू आज आउनुभयो होला होइन। तलबाटै हेर्नुहोस् कस्तो बिग्रिरहेछ, माथि टाउकोमा अहिले फिलहाल बनिएको पोहोरको साल बनिएको सबै फेरि भत्किसक्यो।
हजुर
तल फेदमा त झन् पुगेकै छैन बालासनको फेदमा। हेर्नुहोस् हाम्रो जहाँनिरसम्म पुग्नुपर्छ यो कार्पेटिङ भएर त्यहाँसम्म चाहिँ पुगेकै छैन बाटो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ एकदमै बनिनै पर्छ हाम्रो बालासनको तर्फबाट।
हुन्छ।
विशेषको त बाटोको यहाँ हाम्रो गोराबारीदेखि बालासनको जुन चाहिँ उयो थियो, यो थालेको त 5 साल हुन आँटिसक्यो, अब अहिलेसम्म कम्प्लिट भएको छैन हो।
हजुर
गभर्मेन्टको राम्रो निरीक्षण नभएर हो कि कन्ट्र्याक्टरको लापरवाही हो कि जनता, हामी जनताकै पनि एउटा क्रिया प्रतिक्रियाहरू नभएर पो हो। र हामीले यो बुझ्नु पनि सकेको छैन, कम्प्लिट भएको छैन हो। माथि गोराबारीमा बनाएको थियो, त्यो पनि राम्रो मात्रै छ भनौँ, बनाउनु त बनायो, पुरै भत्किएर गइसकेको छ। त्यसले गर्दा समस्या छ अहिले गाडीवालाहरूलाई। र अहिले बनाउँछु भन्दै थियो, अहिले इन्कम्प्लिटै भयो, आधै छोडेर गइरहेछ। र हामीले चाहिँ एकदमै असन्तुष्टै छौँ सबै जनताहरू नै भनौँ न होइन। अब यसमा चाहिँ अब गभर्मेन्टले पनि एउटा निगरानी गरिदियोस् भन्ने चाहिँ हामी एउटा चाहना राख्छौँ। र अब यो बाटो बल्ल बल्ल बनिएको, अरू जग्गा सँगैमा माथि सोनादा पच्याङको बाटो बनिएर उनीहरूको क्लियर भएर फेरि सेकेन्ड हुन आँटिसक्यो। यहाँ हाम्रो सँगै जस्तो फर्स्ट भएको 2018मा हो। अन्त अस्ति विनय तामाङ आउँदाखेरि पनि भन्नुहुँदै थियो, यही ठाउँमा भन्नुभएको थियो त, हाम्रो खरसाङको सरपञ्च थापाले पनि भन्नुहुँदै थियो यहाँ राखेर अहिलेसम्म पनि त्यो बाटो तयारी भएको छैन भनेर भन्दै थियो हो। हामी पनि अचम्म लाग्यो। फेरि भनाइ पनि फेरि 12 करोडको थियो हो, 12 करोडको कुरा भरे त 6 करोडमा आयो। त्यो 6 करोड चाहिँ तल परदेखि ओह्रालो, यो ओह्रालो, यो गोदामदेखि ओह्रालो चाहिँ यहाँबाट जुन चाहिँ एन्डिङ हुन्छ गोदामको छेउदेखि चाहिँ बनाउने भनेर भन्दै थियो हो। उनीहरूले चाहिँ अब त्यो अर्को उयसमा हाल्ने के भन्छ त्यसलाई त भनेर 6 करोड चाहिँ हालिदिन्छु भनेर भन्दै थियो। खोइ त्यो पैसा पनि हालेको छ कि छैन, त्यो पैसा पनि कता गयो। त्यसले गर्दाखेरि हामीलाई अलि यसको राम्रो क्लियर पाइदियो भने चाहिँ राम्रो हुने थियो। त्यो 6 करोडको बाटो चाहिँ यो बाटो भइगयो तलसम्म त्यो गोदामको छेउसम्म 7.9 को हो, यो बाटोको 7.9 को हो। त्यहाँदेखि रहेको रेस्ट चाहिँ 6 करोडसम्म तल के अरे बगरसम्म बनाउँछु भनेको थियो। र अब खै त्यो त 6 करोड चाहिँ अब कता गएको छ, सरकारकै गोजीमै छ कि यो हाम्रो कन्ट्र्याक्टरहरूले पो राखेको छ कि हो, न हाम्रो जसले कन्ट्र्याक्टर पाएको छ न खोइ राजनैतिक पार्टीले नै राखेको छ कि। अब हामी जनता त अनमलमै छौँ नि हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति राम्रो क्लियर गरिदियो भने चाहिँ राम्रो हुने थियो हो।
हजुर।
र अहिले यो त कम्प्लिट भएकै छैन प्रायः प्रायः हाम्रो बाटो चाहिँ। र त्यो
बालासनको जनताले बाटो अहिले जुन अवस्था खराब छ है, कतिको समस्या भोग्न परिरहेछ?
समस्या छ नि। अब यहाँबाट तलबाट भर्खर बनिँदै गरेको, अब यो खै गर्दा गर्दै छोडेर पनि गयो हो। अहिले कता छ के हो, पैसा नभएर पो हो कि कन्ट्र्याक्टरको, खै कन्ट्र्याक्टरको पनि बाँकी बाँकी छ अरे भन्छ हो, दुनियाँको बाँकी छ अरे, अनि पैसा पनि दिँदैन अरे भन्छ। अब त्यस्तै सुन्छ। यहाँ गाडीवालाहरूले पनि पुरा कम्प्लेन गर्दै थियो, उनीहरूको पनि पैसा पुरा पुरा बाँकी छ अरे हो। अनि त्यो पैसा चाहिँ अन्त यत्रो 12 करोड पैसा कता कसरी बाँकी राख्यो भन्ने हामीलाई पनि अचम्मै छौँ क्या।
हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ जे होस् यसलाई चाहिँ राम्रोसँग कम्प्लिट गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। त्यो तल पनि फेरि 6 करोड रहेको छ, त्यो पनि त्यो पैसाले पनि राम्रो तलसम्म बगरसम्म राम्रो बनाइदियो भने चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सबैलाई अर्जी नै छ। र हामी कसैलाई पनि दोषाउनु चाहँदैनौँ, सरकारलाई नै हामी चाहिँ भन्छौँ कि होइन, कसैलाई नै हाम्रो दोषाउने त एउटा उयो त छैन नै।
हजुर
अब कसले कन्ट्र्याक्ट पाएको छ उनीहरूलाई हामी चाहिँ अब हामी त उनीहरूलाई नै भन्छौँ। अन्त इन्जिनियरहरू पनि त्यस्तै रहेछ, खोइ त अन्त इन्जिनियरहरूले पनि आएर त कहिले पनि राम्रोसँगले हेरेर देख्दैन, अलिक क्वालिटीहरू पनि गर्दैन हो। माथि माथि गोराबारीको अहिले जुन बाटो बनाएको थियो त्यो अहिले हेर्नुहोस् त, तपाईँहरूले अहिले बाटोमा जाँदाखेरि हेर्नुहोस् त्यसको अवस्था कस्तो छ। अन्त यो चाहिँ अब यो पैसा चाहिँ कस्तो हो भने चाहिँ गभर्मेन्टले दिएको भन्छ नि, त्यो चाहिँ आज हामीले चाहिँ बिहान उठेर चिया खाएकोदेखि जुन चाहिँ हामीले ट्याक्सहरू तिर्छौँ नि, यो पैसा हो नि त। त्यो चाहिँ अब हामीले चाहिँ कसैको पैसा चाहिँ खोजेको चाहिँ होइन, होइन। आज बाटो, पुल, हस्पिटल, पानीको तलब, कृषि क्षेत्र, सबै क्षेत्रको लागि चाहिँ यो उठाएको पैसा हो नि त। यो गभर्मेन्टलाई हर गरिब पैसा हुनेले पनि रासिन पानी खाने, दबाई किन्दाखेरि पनि जुन चाहिँ दिएको ट्याक्स पैसाहरू हो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यही पैसा पनि आज लापरवाही हुँदाखेरि चाहिँ हामी अलिकति गभर्मेन्टलाई पनि अलिक दोषाउँदैछौँ। र यसको विषयहरूमा चाहिँ हाम्रो जनता पनि अलिकति जागरुक हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ छ।
म रिङटाङ निवासी बिट्टु लोप्चन है। अब यो बाटोको विषयमा चाहिँ के भन्नु हो भनेदेखि अब यो बाटो त अब खै अब लाख पनि होइन करोडको हिसाबमा आएको भनेर भन्छ हो। तर अब यो बाटो पहिला जुन चाहिँ यो सर्वे भएको थियो त्यति बेला त अब भन्नुभएको थियो कि यो सबै टर्निङहरू बढ्छ होइन, दुईवटा गाडी चाहिँ एकदम आसानी छिर्ने बनाउँछ भनेर भनेको थियो होइन। तर यो अब कति करोडको बाटो हो, यहाँनिर त 20-30 लाख पनि खर्च भएको छैन हो। नाली यहाँ देखाइहाल्नुहोस्, यो नाली पुरानै हो, पहिला पहिला बनेको, डिजिएससीको टाइममा बनेको, यो नाली छोएको पनि छैन। बाटो यस्तो छ, यी खाल्टै खाल्टा। यो अझै 2 वर्ष लकडाउन नभएको भए अस्ति तुर्थ्यो यो बाटो हो। यो बाटो लकडाउन भएर अहिले यतिको छ बाटो। यो पानी आएपछि, बर्खामा पानी आएपछि डल्लै भली यहाँ यता हाम्रो दोकानतिर, उहाँ दोकानतिर, अर्काको घरतिर पस्छ। नालीमा एउटा पनि पानी जान्दैन, किनभने बाटोको यो जुन चाहिँ यो बनाइ छ, यो जुन चाहिँ यो ढाल, यो केही पनि भएको छैन, सबै यो यस्तो पाराले बनाएको छ कि यसको यो मेजरमेन्ट नै छैन बाटोको होइन। अब यो बाटोमा चाहिँ हामी चाहिँ एकदम सेटिस्फाई छुइनँ। तलतिर पनि हेर्नुभयो होला हो, जति पनि यो कलपटहरू बनाएको छ, यो खोलामा बनाएको छैन कलपटहरू, सबै यो बेफाल्तुको यो फाल्तु कलपटहरू बनाएको, जहाँ चाहिँ पानी आउँदैन त्यस्तो ठाउँतिर कलपटहरू बनाएको छ होइन। अस्ति दिल्लीबाट एकजना यहाँ को इन्जिनियर साहब को आउनु भएको थियो, उहाँले यो बाटोहरू हेऱ्यो, यो बाटोहरू केही भनेन, ऊ यहाँ राम्रो बाटो कोट्याएर उसले त्यो देखायो, यस्तो चारपट्टि खनेर देखायो। उनीहरूको यहाँ ओभरसेरहरू आउनुभएको थियो, इन्जिनियरहरू सबै साहबहरू आउनुभएको थियो होइन। त्यो बाटोहरू हेऱ्यो, उनीहरूको त्यो यस्तो त्यो चाल्ने जालीहरू ल्याएको थियो, के पनि चालेन, त्यो गाडीको गाडीमै गयो, त्यो चाल्नेलाई झारेन पनि उनीहरूले हो। त्यस्तो गरेर चाहिँ गएको छ। यो बाटो अब एकदमै खतम भएको छ। यो हाम्रो के अरे गोराबारी टु बालासन हाम्रो यो लाइफ लाइन हो यो बाटो होइन। यो बाटो चाहिँ अब हामीले सुन्दैछु यो बाटोको रिपेयरिङको पैसा पनि आएको छ, त्यो पैसा पनि खायो भनेर भन्दैछ हो। यो चाहिँ हामी एकदम सेटिस्फाई छैन ड्राइभरहरू, हाम्रो पनि गाडीहरू छ हो। अन्त यो चाहिँ अब चाहिँ के गर्नुपर्ने हो, यो बाटो चाहिँ हामी चाहिँ एकदम अब यो एकदम चाहन्छु यो बनाउनु। यो बाटोमा यो मेटेरियल पनि एउटा पनि सिलगढीको पनि छैन, यो सबै यताको छ। यो कालो न कालो लेदो सरीको उयो के अरे यो गिटी बलुवा ल्याएर आउँथ्यो, पानी सिसाले छोपेर टिप्परहरूले, त्यस्तोले बनेको छ यो बाटो हो। यो बाटो चाहिँ एकदमै अब यो चाहिँ तपाईँहरूले चाहिँ एकदम अब कसलाई भन्नुपर्ने के भन्नुपर्ने होइन, यो चाहिँ अब अलिकति यो तपाईँहरूले उयो गर्नुपर्छ। हाम्रो डिएम साहबहरूलाई, अहिले एडिएम साहबहरूलाई देखाएर कस्तो पाराले पत्रचार गराउने। हाम्रो यहाँ युनियन पनि छ, हाम्रो यहाँ जो जोहरू छ हो, हाम्रो यहाँ बारीमा कोहीहरू छ, यहाँ उयो गरेर चाहिँ तपाईँहरूले अब यो के कसो हो, यो बाटो चाहिँ एकदमै अब बनाउनु चाहिँ जरुरी छ होइन। यो बाटोको पैसा चाहिँ एकदमै हिनामिना भएको छ। कति करोड अरे, 8 करोड कतिको बाटो भन्दैछ, यो बाटोमा 20 लाख पनि खर्च भएको छैन हो। यो बाटो चाहिँ एकदम फेरि बनाउनुपर्छ, यो बक्स नाली हुनुपर्छ। यहाँ यो बाटोहरू सब बढाउनु, ऊ माथितिर हेर्नुभयो होला, जहाँबाट गोराबारीबाट छिर्छ त्यहाँ कसरी गाडी चलाउनु भन्नुहोस् त लु। सबै घर त बाटोमा आएको छ, त्यहाँ कसरी छिराउनु गाडी, दुईवटा गाडी। यहाँ त हाम्रो लडाइँ हुन्छ बिहान ड्राइभरहरूको त, यहाँ तैँले ब्याक गर र मैले ब्याक गर भनेर ट्रक कुद्छ यो बाटो, टिप्पर कुद्छ। अन्त यो भएको छैन, यो बाटो चाहिँ एकदम उयो गर्नुपर्छ।
जुन प्रकारको यो 8 करोडको बाटो भन्दैछ, तर यहाँनिर कुनै एउटा सन्तुष्टि छैन, यो बाटोमा राम्रो मेटेरियल छैन है।
हजुर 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 हजुर
यो 3वटा कमान रिङटङ, मार्केट बालासनको एउटा लाइफ लाइन हो, तर 2017मा 16-17मा यो बाटो पास भएको है।
हजुर हजुर
हालसम्म पनि यो बाटोको लागि एकदमै बेसी चुनौतीहरू है, मतलब समस्याहरू आइरहेछ। जनताले घरिघरि, कमिटीले घरिघरि यो प्रब्लम्सहरू है मिडिया समक्ष आइरहेछ।
हजुर।
तपाईँले एउटा स्थानीय जनता हुनुका नाताले यो सम्बन्धित विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यही त अब हो, खोइ त अब यो अब हाम्रो यहाँ अब पत्रचारहरू पनि गरेको हो हाम्रो एसोसिएसनले होइन, यहाँको बारीमाले गरेको हो। खोइ डिएम साहबलाई चिठीहरू पनि दिएको अरे, एडिएम साहबलाई पनि चिठी दिएको अरे, कोही कोही पनि आउँदैन हेर्नु।
अब को आएको थियो पहिला एकजना टोपी लाउने बाजे आएको थियो, दिल्लीबाट आउनु भएको भनेर भन्यो, अस्ति फेरि आउनु भएको थियो। यहाँ सबै हाम्रो यहाँ गाउँलेहरू हुनुहुन्छ, यहाँ राम्रो बाटो खन्यो, मैले योहरू देखाएँ, मैले बाटो राम्रो बनेको छैन सर भनेर भने हामीसँग त बोलेन पनि हो, जब पनि दिएन। उनीहरू ओह्रालै ओह्रालै गयो, त्यहाँबाट कति बेला फर्क्यो त्यो हामीलाई थाहा पनि छैन हो।
हजुर,
अनि यो बाटो चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने, बिचरा यो नानीहरू जान्छ कलेजमा, स्कुटीहरू जान्छ हो, यो सानसानो भाइहरू बाइकमा जान्छ, बिचराहरू लडेर प्लात प्लुत भएर हो, चोटै चोट भएर घर फर्किन्छ, कसै रुँदै जान्छ होइन। यो बाटो चाहिँ एकदमै हाम्रो बाटो चाहिँ यो चाहिँ नयाँ चाहिँ बनिनै पर्छ, यो बाटो एकदम ठुलो बनिनुपर्छ। के हो कसो अब यो त बाटो त हाम्रो के हो, यो चाहिँ पिएमजिवाईको होइन अन्डरमा, यो बाटो त हाम्रो 7 करोड त त्यो रकम त हाम्रो त नयाँ बाटोको रकम हो अरे नि त। अहिले बुझ्दाखेरि त त्यो बाटो त नयाँ खनेर नयाँ सोलिङ गरेर नयाँ वाल बनाएर त्यो पिच गर्ने पैसा अरे नि त त्यो पैसा त। अन्त यो त बनी बनाऊ बाटोमा त यस्तो बाटो बनाइदिएको छ, अन्त त्यो चाहिँ के हो अन्त?
जुन प्रकारले यो जुन बाटोको जुन एउटा मियाद छ 2022 त सकियो, अब लगभग अब कति महिना छ है, तर अब यो जुन यो 2022 भित्रमै अलिकति रिपेयर गरेर कुनै दिन अब त्यो कम्प्लिट गर्नु सक्छ होला।
हजुर हजुर।
तर भनेको जस्तो यो गोराबारीदेखि बालासनसम्मको बाटो राम्रो भएको छैन यहाँको। सपोज त्यो बाटो राम्रो भएन भने चाहिँ यहाँको जनताहरूले चाहिँ के कस्तो एक्सन लिन सक्छ जस्तो लाग्छ तपाईँलाई? के मतलब तपाईँहरूले कुनै के कस्तो प्रकारको कदम चाल्नुहुन्छ?
अब कदम त के भन्नु खोइ, अन्त बनाउँदा पनि भनेकै हो कन्ट्र्याक्टर साहबहरूलाई, बाटो राम्रो भएन राम्रोसँग बनाइदिनुहोस् भनेर। यो बाटो बनाउँदा गाडी पनि बन्द गरेको है, बाटो गाडी बाटो बन्द गरी गरी बनाएको बाटो। मान्छे उता के अरे यो 100 रुपियाँ 80 रुपियाँ भाडा तिरेर टुङबाट जान्थ्यो बालासन मार्केट मान्छे, त्यसरी बन्द गरेर बनाएको बाटो हो यो बाटो। खोइ अन्त बाटो यही हो, अन्त बाटो बनाएको यही हो गति। अन्त के यो त प्रब्लमै प्रब्लम छ यो बाटो त। अन्त पानी आएको त यहाँ हरिबिजोक हुन्छ यहाँ नानी।
अब यो है, अब केही दिन केही महिनामै अब यो बर्खा लाग्छ यहाँनिर, यहाँ बल पानी बग्छ है।
हजुर हजुर हजुर
अब यो जस्तै अब कम्पनीको मियाद त अब यो 2022 सम्म मात्रै छ है, अब 2022 अहिले चलिरहेछ।
हजुर हजुर।
यदि यो 22 भित्रमा पनि भएन भने चाहिँ तपाईँहरूले चाहिँ के, पब्लिकले चाहिँ के एक्सन लिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले पब्लिकलाई के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको कदम चाल्नु सक्नुहुन्छ?
खोइ अब कदम त के चाल्नु, अब हामीले त कदम त चालिरहेको छु नि, पब्लिक पनि खोइ त अन्त। अब गाडीको मालिकहरू ए तिनीहरूको गाडी छ, तिनीहरूकै जिम्मा भने जस्तो गर्छ। अब उहाँहरू त हिँड्नै नपर्ला त कसै त बोल्दैन हो। यहाँ के अरे यहाँको यहाँ हाम्रो तिनघरे गाउँलेहरू पहिला पनि बोल्दाखेरि झगडा गऱ्यो, यो के अरे न्यु खोजेर गयो हो बालासनको उयोहरूले भाइहरूले त्यति बेला पनि होइन, राम्रो बाटो बना यस्तो यस्तो भन्दाखेरि अब उनीहरूले त्यति बेला पनि झगडा गरेर गयो हो। अन्त अब यो बाटोको चाहिँ एकदम अवस्था चाहिँ एकदमै निन्दनीय छ, एकदमै अब दुःख लाग्दो छ होइन। यो बाटो चाहिँ अब एकदमै राम्रो भएको छैन हो। अब यो 22मा मियाद सक्यो भने त अब त्यही अब 22 भयो भने त बाटो पनि सकिन्छ नि अब। त्यहाँबाट फेरि त्यही हो पहिलाको जस्तै हो, त्यहाँबाट ढुङ्गा लगाऊ आफै बनाऊ, ड्राइभरहरू पैसा उठाएर अब हामीले पहिला कति बनाएकै हो हो, बल्ल बल्ल आएको थियो बाटो, अब यस्तो बनाइदियो हो। कसैको कसै हेर्ने छैन, कसै देखरेख गरिदिनु आउने छैन। हाम्रो त्यही छ अब यो भनाइ चाहिँ, अब यो बाटो चाहिँ एउटा पनि भएको छैन होइन। अब यसमा चाहिँ अब हाम्रो ठुल्ठुलो अब ले अब के गरिदिनुहुन्छ, अब यो बाटो चाहिँ एकदमै भएको छैन। यो बाटो चाहिँ अब के गर्छ, अब दोबारा त बनिँदैन।
राजनीतिक पार्टीको नेताहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
अपिल त के गर्नु अब, खोइ त अन्त उहाँहरूले खोइ के त एक शब्द त बोल्दैन। उहाँहरू त अब भोटमा त हो, अब आउँछ, अब त्यही त हो, अब भोट हाल भन्यो होइन, यस्तो गरिदिन्छु भन्यो, त्यस्तो गरिदिन्छु भन्यो, अब खोइ अन्त जित्छ, त्यहाँबाट अनुहार देखाउनु आउँदैन, नाकमुख देखाउने होइन हो। त्यहाँबाट अन्त अब के भन्नु, अब राजनीतिलाई के चाहिँ भन्नु, अब हामीले हाम्रो त भन्नु अब खोइ के चाहिँ भन्नु।
हुन्छ, धन्यवाद सर।
नमस्कार है सबैलाई। कि म यो बाटोमा यहाँ बसेको मोटामोटी यो गाउँमा बसेको म अहिले 68 सालदेखिको म बिहा गरेर 3 घारीमा बसेको।
हजुर तिन घरे।
तर मैले यस्तो बाटोको कामहरू बहुत गरेर आएको, किनभने मैले प्रिमिसिङ गर्ने कामहरू पहिला 78 सालमा यो रोडमा प्रिमिसिङ गराएको मैले। त त्यति बेलाको बाटो अहिले पनि छ अलिअलि, तर अहिले हिजो अस्ति नै यो बाटो बनाउनु सुरु गरेको। अब हामीले इन्जिनियरसँग पनि बात गऱ्यो, इन्जिनियरसँग खुद म हो बात मान्ने, अहिले इन्जिनियरसँग बोल्नु पनि सक्छु म। अब यो बाटोको यस्तो यस्तो भयो भन्दाखेरि तिमीहरूको गाउँको मान्छे तिमीहरूले कम्प्लेन गर्नु सक्छ, बालासनको भाइहरूसँग झगडा भयो, यहाँ तिन घरको झगडा भयो, एकदम त्यो कुराहरू छ। तर हामीले चाहिँ मेरो गाडी पनि छैन, केही छैन, तर मलाई चाहिँ बाटो राम्रो चाहियो। अब हुन त मेरो छोराछोरीहरू सबै ड्राइभरहरू काम गर्छ, अब हामीलाई बाटो राम्रो चाहियो भनेर हामीले बाटोको लागि कम्प्लेन गरेको, झगडा गर्यो। इन्जिनियरले चाहिँ तिमीहरूले भन्नु सक्छ, हेर्नु सक्छ, तर पछाडि भाइहरूले अलिकति काचाङ कुचुङ गर्यो। त्यहाँदेखि चाहिँ हामीले किन हाम्रो कामै छैन रहेछ नि, किन हेर्नु, हामीले हेर्ने काम छैन रहेछ। यो बाटो यो दुनियाँ सबैको लागि हो, बाटो राम्रो भयो भने सबैको लागि हो। यत्रो खर्च गरेर गभर्मेन्टले पैसा दिएपछि त बाटो राम्रो हुनुपर्ने। अब त्यो बाटो अब अहिलेसम्म अहिले 2 वर्ष पनि भएको छैन कम्प्लिट, यो बाटो यहाँनिर गरेको अब खतम भइसक्यो। अब त्यसको लागि हामीले अब कसलाई भन्ने, कसलाई सोध्ने, सोधखोज गर्छौँ हामी। हिजो अस्ति मात्रै यहाँ इन्जिनियर आयो, अब त्यो म चिन्छु उनीहरूलाई, यो बाटो त यतिको खतम भयो त हो भनेर भन्दाखेरि अब रिपेयर हुन्छ, अब भइहाल्छ नि रिपेयर, त्यो त हरायो नि त, रिपेयर हुने त कुरै भएन। त्यसरी नै अब के गर्नु, अब हामी धेरै ठुलो कुरा गर्ने, धेरै बोल्ने जग्गा, अब जुन चाहिँ जग्गामा बोल्नुपर्छ हामी बोल्न सक्छौँ, जो मान्छेलाई भन्नुपर्छ भन्नु सक्छौँ। यो हामीले लाइनमा काम गरिरहेको मोटामोटी म अहिले 75-76 वर्ष पुग्यो, मैले बाटोको काम गरेको चाहिँ सायद 35-36 वर्ष चाहिँ मैले बाटोमा काम गरेँ। तर राम्रोसँगले राम्रो कुनै जग्गा काम गरेँ मैले। अम्बोटेको बाटो, अब यो यस्तो बाटो त मैले अब तल बालासनदेखिको कहाँ कहाँ रिन्जिनाङ पावर हाउसको बाटोहरू मैले त्यति बेला वाङदी सरदार थियो खरसाङको, उनीहरूको सुपरभाइजर गरेर मैले काम गरेको। तर अहिले त्यस्तो काम गर्ने छैन, गर्दैन पनि रहेछ।
तपाईँ एउटा यो क्षेत्रको बुजुर्ग व्यक्ति हुनुहुन्छ, तपाईँ 76-77 वर्ष पुग्नुभयो है।
हजुर,
जुन यो बाटो राम्रो बनाओस् भनेर चाहिँ यो इन्जिनियर, यो कन्ट्र्याक्टरहरूलाई तपाईँले एउटा के अनुरोध गर्नुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब एकदमै यो बाटो राम्रो बनाइदियोस्, राम्रो हो। अब इन्जिनियरसँग त मैले इन्जिनियरलाई भने पनि अब इन्जिनियरले मलाई भने अब तिमीहरूले हेर्नु राम्रो, तर हामीले भनेको टेर्दैन नि त, हामीले भनेको मानेन नि त, नभए चाहिँ राम्रो। किनभने तेल हाल्दाखेरि हामीलाई त तेलको मोटामोटी याद छ, हामीले काम गरेको मान्छे हो नि त। अब तेल हाल्दाखेरि आधी टिन पानी हाल्ने जग्गामा 2 टिन पानी हाल्दा मिल्दैन, त्यस्तो पनि भएको हो। त्यो खुद हामीले चाहिँ इन्जिनियरलाई पनि भनेको, तपाईँहरूले यो कुरा कहीँ इन्जिनियरसँग बात मार्नु म सक्छु, बोल्नु सक्छु, मैले गरेको हो, गरेर आएको मान्छे हो नि त। त्यो
भनेपछि यो बाटो बनाउँदाखेरि एकदम त्यो अलकत्र पनि एकदम क्वान्टिटी कम्ती नै हाले।
कम्ती हाल्यो, पानी हाल्यो। त्यसको बादमा चाहिँ अब अस्ति अब म यहीँ दोकानमा छु, उहीँनिर खन्नु थाल्यो, अहिले पनि त्यो खनेको देखाउनु सक्छु। तर यो जग्गामा खन्नु नि त, यस्तो जग्गामा खन्यो भने त चाल पाउँछ नि त, जहाँ मोटो छ त्यहाँ खन्दा मिल्दैन नि त, नभत्केको त्यस्तो जग्गामा खन्दा मिल्दैन नि त।
नभत्केकोमा
त्यो चाहिँ उनीहरू अब सायद अब हामीले भन्दाखेरि मिलेर आएको, माथिबाटै मिलेको होला जस्तो लाग्छ क्या त्यस्तो।
मिलीभगत
तपाईँले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? तपाईँ एकजना बुजुर्ग व्यक्ति हुनुहुन्छ है, यो बाटो पछिसम्म पुस्तासम्म रहोस् है, जुन बाटो चाहिँ एकपल्ट बनिएपछि धेरै वर्ष बादमा मात्रै बनिन्छ, अब यो बाटो राम्रो बनाओस् भनेर तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
हजुर, हजुर, एकदमै यो बाटो राम्रो बनाऊ, राम्रो हो भनेर चाहिँ अब सरासर अब इन्जिनियरसँग त हामीले बात माऱ्यो, कन्ट्र्याक्टरले पनि अब त्यो राम्रो बनाउनु ट्राई नै गर्नु पऱ्यो नि त। राम्रो चाहिँ यो बाटो राम्रो हो, जस्तो कि अब यहाँ गोराबारीदेखि बालासन कमसेकम 8 किलोमिटर, अहिलेसम्म त्यो 8 किलोमिटर काम गर्नु अब 5-6 वर्षमा पनि सकेको छैन। यो त यति साह्रो त होइन होला, अलिक छिटो सक्नुपर्ने, छिटै हुनुपर्ने। त्यो यो चाहिँ अब अहिलेसम्म बालासन कम्प्लिट गरेको छैन। त्यो चाहिँ किन कसरी भएको त्यो चाहिँ म भन्नु सक्दैन। त्यति ढिलो चाहिँ नहुनुपर्ने, किनभने 5-6 वर्षमा त कमसेकम कहाँ पुग्नु। यो नयाँ रोड पनि होइन, अब पुरानो उहिलेदेखिको कमानको रोड, कमानमा यो पहिला 78-79 सालमा जिल्ला परिषदले गर्दाखेरि मैले गराएको, पर्मिसन मैले गराएको हो नि त।
पुरानै हो।
मेरो नाम भीम तामाङ हो। अब त्यति बेला मैले पर्मिसन गराउँदा यहीँ भन्ज्याङसम्म पर्मिसन गराएको मैले हो। तर हामीले 2 वर्ष पनि नलागिकन यहाँबाट सोलिङ गरेर पर्मिसन गराएको मैले हो। त्यति बेला चाहिँ म चाहिँ सुपरभाइजर गर्थेँ, बिजनबारीको कृष्ण प्रधान कन्ट्र्याक्टर थियो, कमल भन्ने एउटा उनीहरूको एकाउन्टेन्ट थियो, मैले त्यसरी गराएको गरेको पनि मैले। तर यो बाजेको जुन चाहिँ काम गर्छ नि एकदमै कस्तो खेलाची खालको, कस्तो अब नराम्रो, अब यसो गर्नु भएन नि त। हामीले धेरै जग्गा काम गरिरहेको, धेरै अब याद भएको मैले खरसाङ अम्बोटेको काम बाटोहरू काम गरिहिँडेको, मैले यता बागगोडा, यता तुरुक मामरिङतिर सबै जग्गा मैले काम गरिहिँडेको। प्रायः प्रायः कन्ट्र्याक्टरहरू चिन्छु, प्रायः चिन्छु, अहिले पनि चिन्छु। तर म त्यस्तो चाहिँ किन एउटा बाटोको काम ठुलो धर्मको काम हो भनेर उहिलेदेखि भन्थ्यो। कन्ट्र्याक्टरहरू पनि धर्मको विचार पनि हेर्नुपर्छ, पैसा मात्रै हेरेर भएन नि त हौ, त्यो चाहिँ याद गर्नु पऱ्यो नि त। उनीहरूको पनि त्यस्तो अब अलिक साह्रो अब अलिक अप्ठ्यारो लाग्यो क्या।
हुन्छ बाजे, तपाईँको शुभ नाम के भन्नुभयो?
हुन्छ, मेरो भीम तामाङ, गोराबारी 3 गरेको।
ए, गोराबारी 3 गरे। हुन्छ, धन्यवाद तपाईँलाई।